अहिले चाहिँ राम्रै गर्छ, पहिला चाहिँ धेरै दुःख काटेको, गाउँमा पनि म गइनँ। बिहे गरेपछि मात्रै दुई तिनचोटि गएँ, त्यति नै हो।
बोली पनि राम्रै थियो। अनि त्यहाँबाट मलाई पनि राम्रै लाग्यो। अनि त्यहाँबाट हामी अब के के किन्न अथवा क्यान्टिनतिर जान्थ्यौँ कि खानालाई। अनि त्यहीबाट यसो परिचय पनि भयो। अनि त्यहाँबाट बोल्ने आँट पनि आयो। अब रोग लागिहाल्यो, अब कहाँ पाउँछ र केटी, उस के हुन्छ र, अब कसैले पताउँदैन जस्तो उस आइरहेको थियो मनमा। पछि पछि अब कहीँ कहीँबाट जुराउँदो रहेछ सर।
त्यहाँ मम्मी हेर्ने
पढिरहेको थिएँ। अनि त्यहाँबाट हतनपत्त यो खुट्टामा घाउ भयो क्या, यो नाक पनि बस्दै गएको थियो क्या, पहिला त कचक्कै भएको थियो। यो पढेर केही गरौँ कि भन्ने इच्छा थियो, पढ्न पनि पाएन सर। अनि साथीभाइहरूले नि के अरे घरतिर नि हेला गर्न थाल्यो। अनि त्यहाँबाट हस्पिटलतिर अनि आएको सर।
यो तेरो कपडा अलि उता खोलामा लिएर धो भन्दाखेरि अनि कपडा पनि मैले बोकेर घरमा ल्याएँ। झन् त्यो भन्दाखेरि मर्छु भनेर मैले औषधि पनि ल्याइरहेको थिएँ। यो रोग निको हुँदैन भन्छ, कसैले हात खुट्टा पनि सबै झर्छ भन्छ, झन् त्यो बेला झन् झन् रुने मन लाग्छ। कसैले यो त पाकेर कोरिन भएछ भन्नन्, सर्छ भन्नन्, अनि त्यस्तो कसैले मुखै मुखमा थुक्छ केही गर्ला भनेर लाजले म आफै भित्रै बसेर बरु कतै टाढा घाँस काट्न जान्थेँ जङ्गलतिर।
अहिले त एकदम ठिक छ, अब नानी पनि भयो, एकदम मन खुल्ला छ अब चाहिँ। अब आफूले त पढेन पढेन सर होइन, छोरीको भविष्य त आँखा देखिनु पऱ्यो नि।